समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। विद्यार्थी संगठन खारेज गर्न नहुने नेकपाको निष्कर्ष। जनस्वास्थ्य प्रशासक र स्वास्थ्य बीमा बोर्डका निर्देशकलाई मन्त्रालयको स्पष्टीकरण, 3 दिनभित्र जवाफ पेश गर्नुपर्ने। मूल्य वृद्धिका कारण निर्माण उद्योगमा आपतकाल घोषणा गर्न व्यवसायको माग। इजरायल र लेबनानबीच जारी युद्ध रोक्न मंगलबार अमेरिकामा वार्ता हुने। र राष्ट्रिय खोखो प्रतियोगितामा आर्मीको विजयी सुरुवात।
समता समाचार।
अब समाचार विस्तारमा। नेपाली कम्युनिस्ट पार्टी नेकपाले विद्यार्थी संगठनहरूलाई स्कुल वा कलेजमा प्रतिबन्ध लगाउन नपाइने निष्कर्ष निकालेको छ। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको केन्द्रीय कार्य संयोजन बैठकले यस्तो निष्कर्ष निकालेको पार्टीका नेता जगन्नाथ खतिवड़ाले जानकारी दिए। सरकारले आफ्ना 100 बुँदे कार्यसूचीमा विद्यार्थी संगठनहरू खारेज गर्ने विषय उल्लेख गरेको थियो। उक्त निर्णयसँगै राजनीतिक दलको संगठनहरूले आपत्ति जनाउँदै आएका छन्। जनसंगठन, युवा विद्यार्थी लगायतका विद्यार्थी संगठनहरूलाई कलेजमा प्रतिबन्ध गर्ने कुरा र ट्रेड युनियनलाई प्रतिबन्ध गर्ने राम्रो नहुने खतिवड़ाले बताएका छन्। केन्द्रीय कार्य संयोजन समितिको अर्को बैठक 3 वैशाखमा बस्नेछ। उक्त बैठकका बाँकी निष्कर्ष र निर्णयहरू पनि त्यतिबेलै सार्वजनिक हुने उनले बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रमुख जनस्वास्थ्य प्रशासक डाक्टर भीमप्रसाद सापकोटा र स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्णप्रसाद पौडेललाई स्पष्टीकरण सोधेको छ। मन्त्रालयले उनीहरूलाई स्वास्थ्य बीमा बोर्डको सदस्य नियुक्तिका विषयमा स्पष्टीकरण सोधेको हो। स्वास्थ्य बीमा बोर्डको सदस्यको नियुक्ति र सदस्यको बैठकमा उपस्थिति लगायतका विषयमा सञ्चार माध्यममा आएको विषयमा मन्त्रालयले प्रमुख जनस्वास्थ्य प्रशासक सापकोटा र कार्यकारी निर्देशक पौडेललाई 3 दिने स्पष्टीकरण सोधेको हो। सञ्चार माध्यममा स्वास्थ्य बीमा बोर्डको सदस्य नियुक्तिबारे माइन्युटका विषयहरू, निर्णय र उपस्थितिसँग सम्बन्धित कागजातहरू मिलाउने काममा कर्मचारीहरूकै भूमिका रहेको सार्वजनिक भएको थियो। मन्त्रालयको कर्मचारी प्रशासन शाखाका शाखा अधिकृत दिपेन्द्र दाहालद्वारा हस्ताक्षरित पत्रमा सापकोटा र पौडेललाई उक्त विषयमा संलग्नता र भूमिका रहे नरहेको र के कति कारणले यस्तो भएको हो भन्ने बारेमा 3 दिनभित्र जवाफ मन्त्रालयमा पेश गर्न भनिएको छ। नेपाल निर्माण उद्योग परिषदले निर्माण सामग्रीमा भएको अनपेक्षित र अत्यधिक मूल्यवृद्धिका कारण निर्माण क्षेत्र धराशायी भएको भन्दै निर्माण उद्योगमा आपतकाल घोषणा गर्न माग गरेको छ। परिषदले विज्ञप्ति जारी गर्दै मध्यपूर्वमा जारी युद्धका कारण डिजेल, पेट्रोल, मट्टीतेल लगायतका इन्धनजन्य सामग्रीमा पटक पटक भएको मूल्यवृद्धिले निर्माण उद्योग ठप्प हुने स्थितिमा पुगेको जनाएको छ। इन्धन मात्र नभई बिटुमिन, सिमेन्ट, डन्डी लगायतका अन्य अत्यावश्यक निर्माण सामग्रीको मूल्यमा समेत निरन्तर भइरहेको मूल्यवृद्धि र बजारमा देखिएको अभावले निर्माण व्यवसायहरू मारमा परेको विज्ञप्तिमा जनाएको छ। निर्माण व्यवसायहरूले नेपाल राष्ट्र बैंकको मूल्य सूचकाङ्क र बजारको वास्तविक मूल्यबीच ठूलो अन्तर रहेको भन्दै आपत्ति जनाएका छन्। बजारमा निर्माण सामग्रीको मूल्य अत्यधिक बढे पनि राष्ट्र बैंकको इन्डेक्समा मूल्य घटेको देखाइने प्रचलनका कारण ठेक्काको मूल्य समायोजन हुन नसकेको परिषदले दावी गरेको छ। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन र दक्ष जनशक्ति विकास गर्ने उद्देश्यले भैरहवामा सञ्चालित 4 दिने टुर प्याकेज डेभलपमेन्ट तालिम शनिबार सम्पन्न भएको छ। Nepal Association of Tour and Travel Agent NATA Lumbini प्रदेशको आयोजनामा भएको उक्त तालिममा रूपन्देही, कपिलवस्तु र पाल्पाका 30 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। तालिमको समापन समारोहमा बोल्दै प्रमुख अतिथि पर्यटन विकास परिषद लुम्बिनी प्रदेशका कार्यकारी निर्देशक रामु जोशीले लुम्बिनीमा पर्यटकीय गन्तव्यको अभाव नभए पनि तिनलाई युनिक ढङ्गले प्याकेजिङ र मार्केटिङ गर्न आवश्यक रहेको बताए। उनले व्यवसायीहरूलाई अन्तर्राष्ट्रिय प्याकेजसँगै स्थानीय गन्तव्यहरूलाई समेटेर नयाँ प्रोडक्ट विकास गर्न आग्रह गरे।
100वटा ठाउँ भनेर लिस्टिङ हुन्छ, त्यो अन्तिम चरणमा पाएको छ। किनभने यो हामीले सिधै गर्न पनि नमिल्ने, पुरातत्वको, त्यसपछि स्थानीय तह, त्यसपछि त्यसको विषयवस्तुहरू, ऐतिहासिक सबै मापदण्ड हेरेर गराउनु पर्ने। त्यो अन्तिममा आएपछि 100 डेस्टिनेसन चाहिँ हुन्छ। त्यो डेस्टिनेसन हुने बित्तिकै त्यहाँ चाहिँ हाम्रो जस्तो रिलिजियस सर्किटहरू, फुड टुरिज्मको लागि, कल्चर हामीसँग एकदमै थारूदेखि लिएर भनौँ न यादवको कल्चर, मुस्लिम कल्चरहरू छ, बाहुन छेत्रीको कल्चर, अझै हामी गयौँ भने त सराय नाचदेखि लिएर पाल्पाको विभिन्न जात्राहरू, त्यो फेस्टिभलहरू सबै त्यो एउटा इभेन्टहरू क्यालेन्डरै त्यसमा चाहिँ छ। त्यसपछि अर्को एउटा पुथा बेस क्याम्प भन्ने छ। जस्तो अहिले यो ट्रेकिङको चाहिँ एकदमै बढी मात्रामा भएको हुनाले पुथा बेस क्याम्पको पनि लगभग लगभग ट्रेक बनेको छ, प्रदेशले पनि र स्थानीय तहले त्यसलाई चाहिँ बनाइरहेको छ। अब यो असारसम्म सिद्धिएर त्यो भएपछि आउने वर्षबाट पुथा बेस क्याम्प चाहिँ हामी चाहिँ ट्रेकिङ जान सक्ने अवस्था हुन्छ त्यो एउटा। र अर्को एउटा अनुरोध पनि के गरेँ भन्दा यहाँ चाहिँ तपाईँले टुर प्याकेज गर्दाखेरि अहिले गण्डकी प्रदेश सरकार, त्यसपछि लुम्बिनी प्रदेश सरकारको एउटा टिम छ, पुरातत्व इन्जिनियर, जिपिएस के अरे नापीको सबै गरेर उहाँले लुम्बिनीदेखि मुक्तिनाथ भनेर कालीगण्डकी कोरिडोरमा त्यो एउटा चाहिँ ठाउँ ठाउँमा चाहिँ डेस्टिनेसनहरू डेभलप गरेर कहाँ कहाँ गर्न सकिन्छ भनेर त्यो एउटा चाहिँ उपलब्ध गराएको छ।
नाटाका केन्द्रीय सदस्य विजय रिजालले प्रशिक्षक विनय शाक्यको लामो अनुभव सहभागीका लागि महत्त्वपूर्ण पुँजी भएको उल्लेख गरे। 2 दशकको आफ्नो अनुभव सुनाउँदै उनले तालिम र ओरिएन्टेसनले तालिम काम गर्ने शैलीमा निखार ल्याउने बताए।
हामी विश्वास राख्छौँ कि यस्तो खालको ओरिएन्टेसन र ट्रेनिङले चाहिँ तपाईँहरूको अब काम गर्ने शैलीलाई चाहिँ फरक पार्छ, पक्कै पनि फरक पार्छ। मेरो एक्सपिरियन्स 20-25 वर्ष, 20-21 वर्षको टुरिज्मको एक्सपिरियन्सले चाहिँ भन्छ कि अब विभिन्न खालको नयाँ इन्फर्मेसन्सहरू चाहिँ हामीले इनपुट गर्नको लागि चाहिँ हामीलाई ट्रेनिङ र ओरिएन्टेसनको आवश्यक पर्छ। म पनि व्यवसायी हो, मेरो स्टाफहरूलाई पनि विभिन्न समयमा मैले ओरिएन्टेसन गर्ने गर्छु। पहिलाको अनुभव र पहिला पछि आफ्टरको ओरिएन्टेसन र हामीले दिएको इनपुट त्यसलाई प्रयोग गरिसकेपछि उहाँहरूले दिने इनपुटमा फरक पर्ने गर्छ। त्यसैले गर्दा नै यस्ता खालका ओरिएन्टेसन प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्ने गर्नुपर्छ।
नाटा लुम्बिनी प्रदेशका अध्यक्ष चन्द्र थापाले पर्यटन क्षेत्रको विकास र व्यवसायको संरक्षणका लागि संस्थागत एकता र वकालत अपरिहार्य रहेको बताए। संस्था बलियो भए मात्र व्यवसायीका हकहित सुरक्षित हुने उनको धारणा थियो।
टुरिज्म सेक्टरमा जुन आफ्नो व्यवसायको संरक्षणको लागि, प्रवर्धनको लागि यस्ता विषयहरूमा हामीले आवाज उठाइएन भने हामीले यो टुरिज्ममा केही छैन भन्ने मात्र हामीले देख्छौँ कि हामीले आफ्नो राइट्सको कुराहरू गर्नको लागि पनि हाम्रो यस्ता सङ्घ संस्थामा आबद्ध भएर यस संस्थाहरूलाई चाहिँ बलियो बनाएर हामीले टुरिज्म सेक्टरमा भोगेका विषयहरूलाई चाहिँ हामीले संस्थागत गर्ने, एडभोकेसी गर्ने, त्यो गर्न सक्यो भने संस्था पनि बलियो हुन्छ र हाम्रो व्यवसायलाई हामीले संरक्षण गर्न सक्छौँ।
नाटा लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष कुलचन्द्र पाण्डेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा पूर्व अध्यक्ष सागर अधिकारी र प्रशिक्षार्थीका तर्फबाट भीष्मदेव भारीले समेत आफ्ना भनाई राख्दै तालिम उपलब्धिपूर्ण रहेको बताए। सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै समापन गरिएको उक्त तालिमले लुम्बिनी क्षेत्रको पर्यटनलाई व्यावसायिक उचाइमा पुर्याउन सहयोग पुग्ने विश्वास लिएको छ। प्रशिक्षक विनय शाक्यले 4 दिनसम्म तालिमको सहजीकरण गरेका थिए। लुम्बिनी मनी चेन्जर व्यवसायी सङ्घको 10औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन शनिबार भैरहवामा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि एवं नेपाल राष्ट्र बैंक सिद्धार्थनगर शाखाका कायम मुकायम निर्देशक जीवन पाण्डेले नेपाल हाल ग्रे लिस्टमा रहेकाले मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमा ब्ल्याक लिस्टमा पर्नबाट जोगाउन सम्पत्ति शुद्धिकरण सम्बन्धी नियमको पूर्ण पालना गर्न व्यवसायीहरूलाई आग्रह गरे। राज्यले सम्पत्ति शुद्धिकरणको मामिलामा कडाइका साथ अघि बढ्नुपर्ने बाध्यात्मक अवस्था रहेको उल्लेख गर्दै उनले यो व्यवस्था मनी चेन्जर क्षेत्रमा मात्र नभई सुन चाँदी र सहकारी लगायतका हरेक व्यावसायिक क्षेत्रमा अनिवार्य गरिएको जानकारी दिए।
नेपाल राष्ट्र ब्याङ्क फ्याट एनालाइसिसमा ग्रे लिस्टमा छौँ हामी। ग्रे लिस्टमा भएको कारणले गर्दाखेरि हामी अहिले सम्पत्ति शुद्धिकरणको मामलामा अलिकति कडाइका साथ राज्य अगाडि बढ्नुपर्नेछ, अन्यथा नेपाल हामी ब्ल्याक लिस्टमा पर्ने सम्भावना छ। ब्ल्याक लिस्टमा पर्ने सम्भावनालाई न्यूनीकरण गर्नको लागि नै अहिले पछिल्लो समयमा सम्पत्ति शुद्धिकरणका विभिन्न व्यवस्थाहरू विभिन्न सेक्टरहरूमा गरिएको छ र त्यसै सन्दर्भमा मनी चेन्जरहरूलाई पनि सम्पत्ति शुद्धिकरण सम्बन्धमा यहाँहरूलाई नीतिगत व्यवस्था गर्नलाई नेपाल राष्ट्र ब्याङ्कले निर्देशन गरेको छ। त्यो यहाँहरू मात्र होइन, हरेक क्षेत्रमा सम्पत्ति शुद्धिकरणलाई महत्त्वपूर्ण हिसाबले सम्पत्ति शुद्धिकरणका विषयलाई अगाडि बढाउनको लागि राज्यले चाहिँ नि निर्देश गरेको छ। जस्तो सुनचाँदी व्यवसायिक क्षेत्रमा पनि त्यस्तै छ, यसै गरी सहकारीको क्षेत्रमा पनि त्यो व्यवस्था छ र राज्यले अब आफ्नो देशलाई एउटा ब्ल्याक लिस्टमा जाने अवस्थाबाट जोगाउनको लागि राज्यले नीतिगत पहल गरेको छ। त्यो पहलमा अहिले यस्ता खालका व्यवस्थाहरू आएका छन्। यी व्यवस्थाहरूको पालना गर्नु हामी नेपाल राज्यमा बस्ने नागरिक मात्र नभएर नेपालमा स्थापना भएका सबै सङ्घ संस्थाहरूको कर्तव्य हो।
साथै निर्देशक पाण्डेले व्यवसायहरूबीच सेवा शुल्कमा एकरूपता नहुँदा समग्र पर्यटन क्षेत्रमा नकारात्मक सन्देश जानेतर्फ सचेत गराए। एउटै सेवाका लागि फरक फरक व्यवसायीले फरक फरक शुल्क, फरक फरक दर रेट लिँदा सेवाको गुणस्तरमा प्रश्न उठ्ने र यसले समग्र लुम्बिनी क्षेत्रकै मनी चेन्जर व्यवसायको छविमा असर पुग्ने भन्दै उनले नवनिर्वाचित नेतृत्वले यसतर्फ गम्भीर ध्यान दिने विश्वास व्यक्त गरे।
यहाँ पर्यटन विकासको कुरा गरिरहेका छौँ। पर्यटन विकासको सन्दर्भमा पनि यस्तै गरेर हामीले चाहिँ फरक फरक किसिमको चाहिँ हाम्रो प्रस्तुति भयो, फरक फरक किसिमको कुरा भयो भने पनि त्यहाँ फरक हुनसक्छ। र मैले मनी चेन्जर व्यवसायी साथीहरूले पनि चाहिँ जस्तो पर्यटकहरू नै हो, तपाईँहरू कहाँ आउने विदेशी मुद्राको कारोबार गर्दाखेरि तेस्रो मुलुकका चाहिँ पर्यटकहरू आउनुहोला, अनि भारतको कारोबार गर्दाखेरि हाम्रो मित्र राष्ट्र भारतका पर्यटकहरू आउनुहोला। हामीले चाहिँ जस्तो ए मनी चेन्जरमा जाँदाखेरि पाउने रेट र बी मनी चेन्जरमा जाँदाखेरि पाउने रेटमा धेरै अन्तर चाहिँ नगरौँ। त्यस्तो अन्तर गर्दाखेरि पनि हाम्रो चाहिँ हाम्रो सेवा समग्र तपाईँ जस्तो व्यवसाय मनी चेन्जर भन्दा बित्तिकै कुन मनी चेन्जरले गर्यो भन्ने कुरा हुँदैन। टोटल चाहिँ लुम्बिनी मनी चेन्जर व्यवसायी सङ्घ यो छाता सङ्गठनको रूपमा यो जुन रहेको छ, यो भइरहेको मनी चेन्जर भनेको त खत्तम छ भन्ने खालको इमेज चाहिँ नि त्यस्तो आउन सक्दछ। त्यस कारणले गर्दाखेरि अब निर्वाचित हुने समितिले यो विषयमा पनि यहाँहरूले महत्त्वपूर्ण ध्यान दिनुहुनेछ भन्ने मैले अपेक्षा राख्न चाहन्छु।
सोही अवसरमा बोल्दै सङ्घका निवर्तमान अध्यक्ष ऋषिराम पाण्डेले राज्यको फेरबदल भइरहने झन्झटिलो नीति र कडा प्रावधानका कारण मनी चेन्जर व्यवसाय नै सङ्कटमा परेको भन्दै चिन्ता व्यक्त गरे। उनले अहिले राष्ट्र बैंकले ल्याउने गोएमएल र सम्पत्ति शुद्धिकरण जस्ता प्रत्येक वर्ष परिवर्तन हुने नीतिले व्यवसाय सञ्चालन गर्न अत्यन्तै कठिन भएको बताए।
राज्यको नीति, राज्यले ल्याएका पोलिसीहरूले गर्दाखेरि मनी चेन्जरहरू बन्द हुने अवस्थामा छन्। हिजो मनी चेन्जरहरू 64वटा मनी चेन्जरबाट म याद छ मलाई, हाम्रो उपाध्यक्ष नरहरि घिमिरेज्यू, सहदेवज्यू, म भएर यहाँबाट पूर्व मेचीदेखि पश्चिम महाकालीको यात्रा गर्दाखेरि हामी 64वटा मनी चेन्जर थियौँ। त्यो बेलाको मनी चेन्जरको परिस्थिति र अहिलेको परिस्थिति धेरै जटिल भइसकेको छ। मनी चेन्जर सञ्चालन गर्न राष्ट्र ब्याङ्कले ल्याउने नीतिहरू प्रत्येक वर्ष परिवर्तन हुँदै जान्छन्। अब कहिले अहिले गोमेल भनिएको छ, अस्ति ऊ भनिएको थियो, अब सम्पत्ति शुद्धिकरण भनिएको छ, यो गर्न धेरै झन्झटिलो भइसक्यो।
अधिवेशनबाट पंकज उदासको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत निर्वाचित भएको छ। संघको उपाध्यक्षमा नवराज जोशी र वासुदेव खनाल, सचिवमा इरफान वारिस, सहसचिवमा राजीव उदास र कोषाध्यक्षमा लोकनाथ गेवाली निर्वाचित भएका छन्। त्यसैगरी सदस्यहरूमा टीकादेवी न्यौपाने, बसन्त पोखरेल, अवध किशोर अग्रवाल, आफताब अन्सारी, यदुनाथ लम्साल, अशोक छेत्री र आमना शाह रहेका छन्। संघले विष्णुप्रसाद शर्मा, गोपाल भण्डारी र नरहरि घिमिरेलाई सल्लाहकारमा चयन गरेको छ। कार्यक्रमको संयोजन नवराज घिमिरेले गरेका थिए। कवि एवं समालोचक डाक्टर मुरारी पराजुलीको लामो कविता मेरो कविताको जन्म शनिबार रूपन्देहीको तिलोत्तमामा लोकार्पण भएको छ। साहित्यकार एवं पूर्व सांसद देवेन्द्र घिमिरे, प्राज्ञ बुँद राणा, आख्यानकार वनमाली निराकार, विजय सागर, रुद्र गेवाली लगायतबाट संयुक्त रूपमा विमोचन गरिएको हो। विमोचित कृतिका बारेमा अध्येताहरू रामचन्द्र श्रेष्ठ, शङ्कर भण्डारी र माधव कुमार पौडेलबाट समीक्षा प्रस्तुत गरिएको थियो। तिलोत्तमा साहित्य कला सङ्गीत प्रतिष्ठानद्वारा आयोजित उक्त कार्यक्रममा पूर्व मन्त्री सोमप्रसाद पाण्डे, साहित्यकारहरू कृष्ण गाउँले, गोपाल आचार्य, रुद्र गेवाली, वनमाली निराकार, बुँद राणा, विजय सागरबाट शुभकामना मन्तव्य व्यक्त गरियो भने उपमा पाण्डेय, हृदय लेकाली, कमला भण्डारी ढकाल, उद्धव देवकोटा, नारायण भण्डारीले आफ्ना सिर्जना पाठ गरे। सर्जकहरू रमेश समर्थन र मोहन मरासिनीले स्वस्ति वाचन तथा कवि कविराज पौडेलको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन लीलाधर पाण्डेले गरेका थिए। महिनाको अन्तिम शनिबार आयोजना हुँदै आएको तिलोत्तमा साहित्य सङ्गमको 19औं श्रृङ्खलामा यो कार्यक्रम भएको हो। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता समाचार हेर्दै गर्नुहोला। केही बेरको विश्रामपछि समता समाचारमा पुनः स्वागत छ। अब आर्थिक समाचार। स्वदेशी लगानी, सामूहिक स्वामित्व र नेपाली आतिथ्य संस्कृतिलाई आधार बनाएर अघि बढिरहेको होटल पौवा प्रालीले आफ्नो गौरवमय 10 वर्ष पूरा गरेको छ। 10 वर्ष पूरा गरेको अवसरमा शनिबार भैरहवा शाखामा लगानी सम्मेलन गरिएको छ। देशभरका सबै शाखाबाट लगानीकर्ताहरूको उपस्थिति रहेको थियो। एक दशकसम्म विभिन्न आरोह अवरोह पार गर्दै आएकाले अब मिसन 100 पुर्याउने लक्ष्य रहेको लगानी सम्मेलन मार्फत जानकारी गराइएको छ। स्वदेशमै केही गर्न सकिन्छ भन्ने लक्ष्यका साथ कर्मचारीहरूलाई समेत लगानीमा समावेश गर्दै अगाडि बढेको सञ्चालक समितिका म्यानेजिङ डाइरेक्टर विष्णु प्रसाद गेवालीले बताए।
सुरुदेखि नै एउटा लक्ष्य लिएर गएका छौँ, जो 100 मिसन भनेर गएका छौँ। त्यसमा हामीलाई अब फन्डको चाहिँ एउटा जरुरी पर्छ। एउटैले दुइटैले यसलाई उठाउन सक्ने कन्डिसन रहेन। त्यसले गर्दाखेरि यो सबैलाई एउटा चाहिँ समेटेर लानको लागि एउटा इन्भेस्टमेन्ट कम्पनी, जो पौवा इन्भेस्टमेन्ट कम्पनी गराएर यसलाई चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ एकै ठाउँमा टोलाबद्ध गरेर यसलाई चाहिँ एउटा चाहिँ ठुलो रूपमा लिएर जाने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई चाहिँ अगाडि बढाउनको लागि हामीले चाहिँ यो पौवा लगानी सम्मेलन चाहिँ सुरु गरेका हौँ। यसले चाहिँ थोरै थोरै सानो सानो पुँजी भएका साथीहरूलाई पनि यसमा जोड्न सकिने, कर्मचारीहरू साथीहरू पनि जोड्न सकिने, एउटै इक्वल गर्दाखेरि कर्मचारी साथी पनि त्यो अनुसार गर्न नसकिने। हामीले धेरै जसो चाहिँ कर्मचारी साथीहरूलाई इन्भल्भ गराउनुपर्छ र विदेश जानबाट, पलायन विदेश जानेबाट हामीले रोक्नुपर्छ र उहाँहरूलाई यहाँ रोजगारी सिर्जना गर्नुपर्छ, उहाँहरूलाई यहाँ मालिक बनाउनुपर्छ भन्ने मेन हाम्रो उद्देश्य हो। हामीले चाहिँ एउटा सामाजिक उत्तरदायित्वको हिसाबले पनि हामीले गर्नुपर्छ र सबैलाई एउटा चाहिँ समेटेर लिएर जानुपर्छ भन्ने हिसाबले उहाँहरूसँग लाई पनि अगाडि बढाउनको लागि यो फन्ड यसरी जाँदाखेरि बल्ल चाहिँ हामीले चाहिँ सही हामीले लिएको लक्ष्य र हामीले दिन खोजेको कुराहरू पनि दिन सकिन्छ भनेर हामी आएका हौँ।
नेपाली स्वाद, नेपाली आतिथ्य र नेपाली परिकारलाई देश विदेशमा ब्रान्डिङ गर्ने लक्ष्य लिएर होटल पौवाले चैत 26 देखि 28 गतेसम्म स्वाद उत्सवका रूपमा मनाइरहेको छ। होटल पौवा सञ्चालनमा हाल करिब 1000 भन्दा बढी कर्मचारी कार्यरत छन् भने 250 भन्दा बढी लगानीकर्ता रहेका छन्। होटल पौवाले नेपाली मौलिक परम्परामा आधारित विभिन्न जनजातिका चाड तथा पर्वहरूमा विशेष कार्यक्रम गर्दै नेपाली संस्कृति र परम्पराको संरक्षण गर्दै आएको छ। सम्मेलनकै अवसरमा होटलमा एक दशक काम गरेका र उत्कृष्ट काम गरेका कर्मचारीलाई सम्मान समेत गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र लेबनानबीच जारी युद्ध रोक्न अमेरिकाको मध्यस्थतामा वार्ता हुने भएको छ। युद्धरत इजरायल र लेबनानबीच आगामी मंगलबार अमेरिकामा वार्ता हुने भएको हो। लेबनानको राष्ट्रपति कार्यालयले इजरायलसँग आगामी मंगलबार वासिङटनमा वार्ता हुने बताएको छ। वार्ताका क्रममा इजरायल र हिजबुल्लाह बीच युद्धविरामबारे छलफल हुनेछ। राष्ट्रपति जोसेफ औलको कार्यालयले दुवै देशको अमेरिकामा छलफल हुने बताएको छ। छलफलमा युद्धविरामको घोषणा र इजरायल र लेबनानबीच वार्ताको तिथि तयको प्रयास गरिने राष्ट्रपति कार्यालयको भनाइरहेको छ। शुक्रबार अमेरिका, लेबनान र इजरायलका राजदूतबीच फोनमा कुराकानी भएको बीबीसीले जनाएको छ। कुराकानीको उद्देश्य युद्धविरामका लागि बैठक आयोजना गर्नु रहेको समाचारमा उल्लेख गरेको छ। यसैबीच लेबनानका गृहमन्त्री अहमद हज्जारले आफ्नो देशको लक्ष्य युद्धविरामसम्म पुग्नु रहेको बताएका छन्। उनले कूटनीतिका माध्यमबाट लेबनानले अत्यन्तै गम्भीरताका साथ काम गरिरहेको जिकिर गरेका छन्। बुधबार इजरायलले बेरुतमा आक्रमण गरेको स्थानमा पुगेर गृहमन्त्री हज्जारले यस्तो प्रतिक्रिया दिएको बीबीसी समाचारमा उल्लेख गरेको छ। अब लागौं खेलकुद समाचारतर्फ। राष्ट्रिय खोखो प्रतियोगिताको उद्घाटन खेलमा नेपाल आर्मीले पुरुष र महिला समूह दुवैतर्फ विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित कवर्ड हलमा आयोजित 8औं पुरुष र 7औं महिला प्रतियोगितामा नेपाल आर्मीका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेसँगै विजयी सुरुवात गरेका हुन्। पुरुषतर्फ बागमती प्रदेश विरुद्ध आर्मीले 28 अङ्क प्राप्त गरेको छ। बागमतीले भने जम्मा 7 अङ्क बटुल्न सक्यो। यस्तै महिलातर्फ आर्मी समूहले 42 अङ्कको फराकिलो अन्तरले कोशी प्रदेशलाई पराजित गर्यो। कोशीले भने 1 अङ्क पनि जोड्न सकेन। यसअघि पुरुषतर्फ कोशी प्रदेशले 21 अङ्क प्राप्त गरी कर्णाली प्रदेशलाई हराएको थियो। कर्णालीले 19 अङ्क पाएको थियो। त्यस्तै महिलातर्फ 2 अङ्क रहेको बागमती प्रदेशलाई लुम्बिनी प्रदेशले 10 अङ्कले पराजित गरेको छ। 4 दिनसम्म चल्ने खेलमा पुरुष समूहमा 8वटा समूह र महिला समूहमा 7 समूहले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा प्रथम हुनेलाई मेडलसहित 75,000, दोस्रोलाई मेडलसहित 50,000 र तेस्रोलाई मेडलसहित 25,000 नगद पुरस्कार प्रदान गरिने जनाइएको छ। त्यस्तै बेस्ट चेसर र बेस्ट रनरलाई 10,000 पुरस्कार, मेडल र प्रमाणपत्र प्रदान गरिने नेपाल खोखो सङ्घका महासचिव शङ्कर महर्जनले जानकारी दिए।
समता समाचार सकिएको छ। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। विद्यार्थी संगठन खारेज गर्न नहुने नेकपाको निष्कर्ष। जनस्वास्थ्य प्रशासक र स्वास्थ्य बीमा बोर्डका निर्देशकलाई मन्त्रालयको स्पष्टीकरण, 3 दिनभित्र जवाफ पेश गर्नुपर्ने। मूल्य वृद्धिका कारण निर्माण उद्योगमा आपतकाल घोषणा गर्न व्यवसायको माग। इजरायल र लेबनानबीच जारी युद्ध रोक्न मंगलबार अमेरिकामा वार्ता हुने। र राष्ट्रिय खोखो प्रतियोगितामा आर्मीको विजयी सुरुवात। अवस्था आजलाई समाचार सकियो। समाचार शाखाका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।